एक दुईचोटि पोखरा पनि पुगिसक्नु भएको छ।
हजुर, रवि लामिछाने यसमा निर्दोष हुनुहुन्छ, म लेखेर दिन्छु। रवि लामिछाने यसमा निर्दोष हुनुहुन्छ, म लेखेर दिन्छु।
गरिएको छ नि,
साङ्गठनिक अपराधको परिभाषा के हो? गोर्खा मिडिया कुन प्रयोजनका लागि गरिएको छ? भोलि त तपाईँको मिडियालाई पनि मैले आपराधिक सङ्गठन भन्न पाएँ। गोर्खा मिडिया भनेको एउटा सञ्चारकर्मी हो, सञ्चारको जगतबाट आएको, प्रेस काउन्सिलको अन्डरमा रहेको।
पैसा आदान प्रदान भएर के निकिता पौडेलकोमा
स्रोत भोलि प्रमाण अदालतमा खुलाउने हो। उसले ब्याङ्कको चाहिँ स्टेटमेन्ट हेर्दैमा स्रोत नखोलेको भन्न मिल्छ?
गरिएको छ नि।
साङ्गठनिक अपराधको परिभाषा के हो? आपराधिक मनसायले, आपराधिक दृष्टिकोणले के गर्नु पर्यो भन्दाखेरि संस्था दर्ता गर्नु पर्यो। गोर्खा मिडिया कुन प्रयोजनका लागि गरिएको छ? भोलि त तपाईँको मिडियालाई पनि मैले आपराधिक सङ्गठन भन्न पाएँ नि त। गोर्खा मिडिया भनेको एउटा सञ्चारकर्मी हो, सञ्चारको जगतबाट आएको, प्रेस काउन्सिलको अन्डरमा रहेको, सूचना विभागबाट मार्ग निर्देशन प्राप्त गरेको संस्था गोर्खा मिडियालाई तपाईँ आपराधिक सङ्गठन भन्न मिल्छ? ग्यालेक्सी टेलिभिजन त्यसैको संस्था हो कि होइन? हिजो ग्यालेक्सी टिभीबाट जनता चाहन्न चाहन्छन् भन्ने चाहिँ सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग भन्ने शब्दबाट यी अहिलेका गृह तथा उपप्रधानमन्त्री, भूतपूर्व गृह तथा उपप्रधानमन्त्री रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले विदेशमा बेचिएका चेलीहरू उद्धार गरेर ल्याएका हुन् कि होइन? यहाँका दिन दुखीहरू दुःख पाएका सर्वसाधारणका लागि चाहिँ नि यहाँका शासकहरूले दिएका पीडालाई चाहिँ चिर्दै गएर त्यही चाहिँ नि सिधा कुरा जनतासँगबाट आएर आज यो लाइटमा आएका हुन् कि होइन भने त्यस्तो संस्थालाई तपाईँले आपराधिक सङ्गठन भन्न मिल्छ? आपराधिक सङ्गठनको बिचमा को कसैसँग नभएको। फेरि अर्को छवि जोशी, उहाँ को हो थाहा छ? नेपाल प्रहरीको डिआइजी हो। त्यो व्यक्ति त्यस्ता संस्थामा लाग्यो भन्न मिल्छ? त्यसो हुँदाखेरि
सरकारले त मुद्दा त चलायो नि त, सङ्गठनिक अपराधको मुद्दा चलाइसक्यो।
अब सरकारले चलायो, मुद्दा चलाउनु नै ठुलो कुरो होइन के, भोलि त्योबाट उम्कनु ठुलो कुरो हो। त्यो त नियम बनाइदियो उसले, उ गरे हो क्या, त्यो ट्रायल गरे हो क्या। तपाईँ के हुन्छ भने मेडिसिनमा एउटा औषधि बनाइसकेपछि त्यो औषधि क्याप्सुल खाँदाखेरि उपचार हुन्छ हुँदैन भनेर ट्रायल गर्छ नि। यो कानुनको पनि के रहेछ त भनेर चाहिँ हेर्न खोजिया हो।
अब सुन्नु भएको छ नि तपाईँले यो तर्क दिइरहँदाखेरि नि फेरि त्यसैमा अर्को मुद्दा पनि थपेको त त्यो सहकारीको पैसा अपचलन गरे बापत सम्पत्ति शुद्धिकरण गर्नुपर्ने र 27 करोड बिगो दाबी गरेको छ रवि लामिछाने हकमा।
अब सम्पत्ति शुद्धिकरण त आइसक्यो त। सम्पत्ति शुद्धिकरण, सम्पत्ति कहाँबाट आएको भन्ने कुरो हेर्नु पर्यो, त्यो व्यक्तिको स्टाटस हेर्नु पर्यो। कुरो बुझ्नु भन्नु भएन। रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको हेर्नको लागि रवि लामिछानेसँग जोडिएका केसहरूलाई हेर्नुपर्छ कि उसको चाहिँ ब्याकग्राउन्डलाई हेर्नु पर्यो। निकिता पौडेल ऊ साधारण व्यक्ति होइन। ऊ जुन चलचित्र चाहिँ भवन एउटा हामीले चाहिँ के भन्छौँ गोपीकृष्ण हल भन्थ्यौँ नि, उसको मालिक हुन्थ्यो नि। अहिले त्यो गोपीकृष्ण हल भन्ने ठाउँको जग्गा एक आना जग्गा बेच्यो भने 1 करोड पर्छ। त्यहाँ त करोडौँ पर्ने चालिसौँ आना जग्गा छ। उहाँका त्यस्ता दुई चार ठाउँका जग्गाहरू छन्। निकिता पौडेल आजको रवि लामिछानेसँग आएर मात्रै यो हो, त्यो उहाँसँग विवाह नगर्दाको अवस्थामा निकिताको स्टाटस सानो अर्कै थियो। कुरो बुझ्नु हुँदैन। उहाँ अझ निकिताको बाबाको स्थिति हेर्नुहुन्छ भने काठमाडौँमा हिजो 1 लाख रुपियाँ रोपनी जग्गा पाइने नपर्ने ठाउँको जग्गा अहिले करोडौँ रुपियाँ आना पर्ने जग्गाहरूका सयौँ रोपनी जग्गा भएको प्रबुद्ध व्यक्ति उद्धव पौडेल हो। अनि के उसले चाहिँ नि दुई नम्बरी पैसा गर्नुपर्छ? के हुन्छ भने
अनि स्रोत नखोलेको पैसा आदान प्रदान भएर के निकिता पौडेलकोमा
स्रोत भोलि प्रमाण अदालतमा खुलाउने हो। उसले ब्याङ्कको चाहिँ स्टेटमेन्ट हेर्दैमा स्रोत नखोलेको भन्न मिल्छ? त्यही भएर त मलाई भने नि त रवि लामिछानेज्यूको बदनामी गराउनलाई निकिता पौडेलको उद्धव पौडेलजीले आफ्नो छोरीलाई त जति पनि दिन सक्छ। आफ्नो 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 सम्पत्ति जब त कानुनी हिसाबमा आएको ससुराले छोरीलाई दिन पाउँदैन, बाउले छोरीलाई दिन पाउँदैन, ससुराले ज्वाइँलाई दिन पाउँदैन, यी रकमहरू आयो भन्दैमा हुन्छ।
सम्पत्ति जफत गर्ने नै माग राखेको छ सर अदालतमा।
त्यसकारण सम्पत्ति यथार्थता क्लियर कुरो गरिसकेपछि उसले भ्रष्टाचार गर्यो भने यहाँ भ्रष्टाचार गरिस् भनेर भ्रष्टाचार गरेको स्रोत नखुलेको भन्न मिल्छ? उसले स्रोत नखुलेर घरमा मेसिन राखेर छापेर ल ब्याङ्कमा राख्यो कि उसले स्रोत खुलाउनु पऱ्यो नि त। प्रहरीको काम हो, सुन्नु सुन्नु न, प्रहरीको काम हो। यसले भ्रष्टाचार गर्यो, यसले यहाँ यो गर्यो यो गर्यो, फलाना ठाउँ तैँले गरिस् भनेर रिसर्च गर्न सक्नु पऱ्यो नि त। बल्ल तैँले यो तल यो गर्यो, स्रोत नखुल्यो भन्न पाइन्छ। पैसा स्रोत नखुल्यो पैसा भने त के भने घरमा बसेर मेसिनले छाप्यो भने स्रोत नखुलेको हो।
त्यसो भए यहाँ राज्यको कुनियत देखिन्छ भन्न खोज्नुभयो तपाईँले प्रश्नमा।
यो राज्यको प्रतिशोधको भावना हो। राज्यले अहिले जुन चाहिँ हिजोको गृहमन्त्रीज्यूले केही गर्न खोज्छु भनेर जुन गर्न खोजेको थियो नि, वैकल्पिक शक्ति मिलेर जुन के जे गर्न खोजेका थिए, वैकल्पिक शक्तिले गर्न खोजेको कार्यलाई दमन गर्नको लागि अहिले रवि लामिछानेलाई लगेर प्रतिशोध लियो।
अब जुन छ नि तपाईँले प्रतिशोध भनिरहँदाखेरि अहिले पछिल्लो समय प्रहरी र सरकारी वकिलले संयुक्त रूपमा एउटा लेटर संसद सचिवालयमा बुझाइसकेपछि हङ्गामा मचिएको छ। रवि लामिछानेको संसद पद चाहिँ के हुन्छ, चैट भयो भनेर कतिपयले त 12 भाइ लगायतका धेरै मिडियाहरूले त लेखिसक्नुभयो।
तपाईँले ल्याइहाल्नुभयो। 12 भाइको कामै के हो हल्ला गर्ने, चैट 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 भनेर चाहिँ त्यो नाच्न जाने, उसमा चाहिँ नि नाच्न जाँदा हुन्छ, दोहोरीमा चाहिँ नि नाच्न गएर चैट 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 भनेर चाहिँ नि हात फिजाए हुन्छ, तर उहाँको पद जाँदैन। किन भन्नुहुन्छ भने
के छ आधार? आधार प्रश्न पारिदिनुहोस्। आधार चाहिँ
ए बाबा तपाईँलाई म आधारै नभए म बोल्दै बोल्दैन, म कानुनको विद्यार्थी हुँ, म कानुनको चाहिँ एक्सपर्ट हुँ, लिगल एक्सपर्ट हुँ म कानुनको व्याख्या गर्ने अधिकार छ। तपाईँको चाहिँ पाल्टेन गुरुङको केस ल्याउनुहोस् न, हेर्नुहोस्, पाल्टेन गुरुङलाई पनि निलम्बन गरेको थियो, सम्मानित श्री सर्वोच्च अदालतको नजिर छ, संसदको विशेष नियम, संसद सम्बन्धी विशेष नियमावली छ। नियमावलीले के गरेको छ भने उहाँहरूलाई छुट्टै छुट दिएको छ। अब यो कुरा सबै व्याख्या नगरौँ मैले।
अहिले सम्पत्ति शुद्धिकरणको केसले गर्दा राष्ट्रसेवक र कुनै पदाधिकारीहरूलाई त निलम्बन हुने भन्ने, स्वतः निलम्बन हुने भन्ने प्रस्ताव छ नि त।
तपाईँको के छ भन्नुहुन्छ भने तपाईँको जसको पावर उसको शक्ति भने जस्तो हुन्छ क्या। पावर र शक्ति भने त एउटै हो नि, जसको शक्ति उसको शक्ति। संसदले आफ्नो लागि छुट्टै कानुन बनाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अन्तर्गत अख्तियार जुन प्राप्त व्यक्तिले अकुत सम्पत्ति कमायो, ऊ गर्यो, यता ऊ गर्यो, उता गर्यो भने उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तुरुन्तै निलम्बन गर्ने भन्छ। तर उहाँहरूलाई निलम्बन नगर्ने छुट्टै कानुन छ। संसद सचिवालय नियमावलीले चाहिँ के गरिरहेको छ भने उहाँहरूलाई चाहिँ नि जेलै जानु नपर्ने कन्डिसन गरेर, निलम्बनै नगर्नुपर्ने गरेर म टेकबहादुर गुरुङज्यू निलम्बन भएकोलाई पनि सम्मानित सर्वोच्च अदालतले उहाँलाई के गरिदिएको छ, निलम्बन फुकुवा गरिदिएको छ। त्यो ऊ छ, नजिर छ। अब यी नजिरहरूले गर्दाखेरि धेरै सजिलो भएको छ।
अब खगेन सर, यो मुद्दा कसरी अगाडि बढ्छ अलिकति आम जनताले बुझ्ने गरी बताइदिनुहोस् त।
अब यो मुद्दा के, यो मुद्दा अब के हुन्छ भने अदालतमा दर्ता भयो, दर्ता हुँदैमा ठुलो कुरो होइन, दर्ता हुँदैमा के ठुलो कुरो होइन, बयान छ, बयानमा उहाँको इन्कारी बयान छ, पूर्ण छ, उहाँले इन्कारी गरिराख्नु भएको छ।
आज बयान पनि सुरु भइसक्यो उहाँको।
प्रहरीकोमा इन्कारी छ, अदालतमा इन्कारी छ। भोलि बहस गर्दाखेरि हामीले यी ठेलीहरू लिएर जान्छौँ, यी ठेलीहरूमा छ हामीसँग सबै प्रमाण, यी ठेलीहरूले बोल्छन्, हामीले बोल्ने होइन। र सम्मानित अदालतले का न्यायमूर्तिबाट पक्कै पनि उहाँलाई न्याय प्राप्त हुन्छ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँ छुट्नु।
अहिले तपाईँले यो अभियोजनमा दर्ता गर्दाखेरि त्यहाँ प्रमाणहरू के के पेश गरेका छन् के थाहा पाउनुभयो तपाईँले?
यो अब त्यो म भोलि अदालतमा गएर हेरेपछि मात्रै भन्छु। मैले यो ट्रायल मिडियाको जस्तो चाहिँ मिडिया ट्रायल जस्तो हिसाबमा मैले जे पायो त्यो बोल्न मिल्दैन। म किन एउटा जिम्मेवार व्यक्ति हुँ, मलाई एउटा कानुन एउटा सुन्नुहोस्।
अब त्यहाँ त चेकको कुरा पनि छ, गोर्खा मिडियाबाट सहकारीलाई तिरेको पैसाको चेकमा रवि लामिछानेको हस्ताक्षर छ।
अब त्यो कुराहरू के हुन्छ, अब त्यो कुरा के हुन्छ भने सञ्चालक समितिको अध्यक्षले कहीँबाट पैसा मेरो व्यक्तिगत लोन हो त्यहाँ तिर्दिनुहोस् भनेको नि हुनसक्छ नि। उसको तलबबाट आएका पैसालाई मेरो तलब मलाई तलब नहालेर मेरो तलबको पैसा मेरो सहकारीमा हालिदिनुहोस् भन्न सक्छ। त्यो त उसको स्वविवेकी अधिकार, उसको कम्पनी हो, उसले कम्पनीको सञ्चालक आफ्नो प्रबन्ध निर्देशकलाई भन्न सक्छ। कम्पनीको सञ्चालक समितिको अध्यक्षले बोलेको कुरो त प्रबन्ध निर्देशकले मान्नु पऱ्यो नि, किनभने त्यो कम्पनीमा चाहिँ नि उसले ल्याएर काममा राखेको कामदार तिमीले पैसा किन ल्याएको थियौ सहकारी भनेर सोध्न मिल्छ? यो कुराहरू भनेका धेरै फरक छन्। तपाईँको बरु श्रीमती यो राष्ट्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्तले कारवाही गर्दा घर श्रीमतीलाई लड थुन्नु पर्थ्यो, त्यो खुनेन। दिव्यस्नता श्रीमतीलाई, घर परिवारलाई दिव्यस्नता मात्रै थुन्यो। किनभने घरमा लोग्नेले पैसा कहाँबाट ल्यायो, के ल्यायो, सबै हिसाब किताब त घर श्रीमतीलाई थाहा हुन्छ नि। मेरा बुढाको तलबले मलाई चल्छै चल्दैन, मैले खर्च गर्न पुग्छै पुग्दैन भनेर आलिसान गाडीमा आलिसान महलमा हिँड्दाखेरि तिनका परिवारलाई ल्याएर कारवाही नगर्ने। एउटा सञ्चालक, एउटा कम्पनीको सञ्चालक समितिले अडाएको मान्छेलाई चाहिँ नि तैँले दुरुपयोग गरिस्, प्रबन्ध निर्देशक कर्मचारी हो, तँलाई हिजो थाहा हुनु।
15% सेयरको मालिक पनि हो, सेयर पनि छ।
15% सेयर भने के सेयर हो, कुन सेयर हो भन्नुहोस् त तपाईँले, के सेयर हो भन्नुहोस् तपाईँले?
अब भन्ने त गुडविल सेयर भन्छ नि, गुडविल सेयरको मान्यता त दिएको छैन नि त, मान्यता त दिएको छैन नि सर।
प्रमोटर सेयर हो, प्रमोट सेयर हो होइन त, त्यो भने स्विट सेयर हो, त्यो भने स्विट सेयर हो। स्विट सेयर भने के भने बच्चाहरूलाई पढाउने बेलामा होमवर्क गर तिमीलाई चक्लेट दिन्छु, तैँले राम्रो गरिस् भने भोलि चक्लेट पाउँछस् भन्ने विद्यार्थीलाई टिचरले भने जस्तै त्यो इन्डियामा यो चलन छ। इन्डियामा के भन्छ भने कम्पनीको मालिकले आफ्ना कामदारहरूलाई के भन्छ भने अच्छे से काम करो भाइ, मेरो दिल लेना तो मैं आपको दिल दे सकती हूँ, मेरे अच्छी खुसी बनाओ, मेरे दिल खुश बनाओ, मैं आपको क्या खिलाऊंगा, लड्डू खिलाऊंगा। लड्डू भनेको मिठाई हो, कुरो बुझ्नु नि। मलाई दिल खुसी बनायो, मेरो कम्पनीमा राम्रो गर्यो भने तिमीलाई मैले के खुवाउँछु, लड्डु खुवाउँछु। त्यो लड्डु खुवाउने भनेको त्यहाँ के हुन्छ भने 2-4 सेयर दिएपछि ऊ पनि साहु भन्छ, मालिक हुँ भन्छ। 100 सेयरमा 10 सेयर दिएर त बिग्रेन नि, ऊ त मेरै हो भन्छ, अपनत्व देखाउँछ, काम गर्छ। त्यो भएको हो र इन्डियामा के हुन्छ भने स्विट सेयरको व्यवस्था विभिन्न राष्ट्र।
तर नेपालमा त प्रचलनमा छैन।
म यहाँलाई भन्दैछु, नेपालमा काम गरेर लड्डु खा भनेर भन्ने चलन छैन नि त। यो इन्डिया तपाईँको विभिन्न विदेशहरूमा त्यो छ कि काम गरे बापत काम गर्ने कर्मचारीलाई के हुन्छ भन्दाखेरि गुड ऊ होस् भनेर, गुड बिहेभियर गरोस्, उसले अपनत्वपन गरोस् भनेर।
अब अहिले राज्यले त गोर्खा मिडियाको उहाँ त सञ्चालकको रूपमा, मालिकको रूपमा प्रस्तुत गरेका छ नि त अदालतमा।
अब त्यो सरकारले प्रमाणित गर्नु पऱ्यो नि त, त्यो सेयरको अस्तित्व कुन हो भने व्याख्या गर्नु पऱ्यो। 15% सेयर उसले त पाएको त स्विट सेयर हो, त्यसलाई मान्यता दिनु पऱ्यो। अदालतले त मान्यता दिएको छैन नि त, कानुनले मान्य, यो कानुनमा कहाँनिर छ स्विट सेयरको बारेमा? कम्पनी ऐनले मान्यता दिनु पऱ्यो।
ए छैन, कहीँ पनि छैन। त्यसो भए सुट सेयरको पनि
स्विट सेयर नेपालको कानुनमा छैन, त्यो भने त लड्डु खाऊ।
अनि त्यो गैर कानुनी काम गर्न पाउँछ त?
अब गैर कानुन गर्दा उसले गर्यो दियो त, दिन पायो त। अब अपनत्व दिएँ भनेर उसले आफ्नो पैसा हाले होइन, साहुले चाहिँ ट्रान्सफर गरेर दिएको छ त। तर त्यहाँ त्यो प्रमोटर सेयर त होइन त, त्यो त त्यसको कुनै भोटिङ राइट छैन, केही छैन। अनि उसलाई के को सञ्चालक, उसलाई कर्मचारी भन्ने, कर्मचारी हो, सञ्चालक होइन।
त्यसो भए यो प्रचलित कानुन र त्यसो भए सहकारी कानुनले कुनै पनि हालतमा रवि लामिछाने त्यसो भए दोषी प्रमाणित हुने आधार छैन।
आधार छैन, उहाँ छुट्नुहुन्छ, ढुक्क हुनुहोस्। भोलि म जाँदैछु बहस गर्नको लागि, छुट्नुहुन्छ, म ठोकुवा गर्छु, छुट्नुहुन्छ।
छुट्नुहुन्छ तपाईँ, ठोकुवा गर्नुहुन्छ के? कसरी छुट्नुहुन्छ ल बताइदिनु।
तपाईँलाई मैले यति बेलासम्म पढाएँ 12 वर्ष रामायण पढ्नु छैन।
होइन, मैले भन्न खोजेको तपाईँ यो छुट्नुहुन्छ भने ठोकुवा गर्नुहुन्छ नि, कुन कुन आधारमा, कुन कुन तथ्य र प्रमाणमा?
मैले तपाईँलाई भनिनँ, तपाईँलाई सहकारीकै रकम भनिएको छ। सहकारी ऐन 2074 को दफा 30, दफा 32, दफा 50 तपाईँ हेर्नुहोस् के सबै जनतालाई। अनि उसलाई सहकारीमा कहाँनिर दोषी देख्नुहुन्छ अथवा साङ्गठनिक अपराध हुन्छ। तपाईँको गोर्खा मिडिया भनेको कुनै साङ्गठनिक आपराधिक संस्था हो, प्रेस काउन्सिलबाट रजिस्टर भएको, नेपालको सञ्चार क्षेत्रको त्यो सञ्चार विभागबाट, सूचना विभागबाट रजिस्टर भएको गोर्खा मिडिया, सञ्चारको एक नम्बर, कुनै बेला एक नम्बर भएको गोर्खा मिडिया, त्यसलाई आपराधिक सङ्गठन भन्नु मिल्छ? फेरि त्यसमा रहेका सञ्चालक समितिका अध्यक्ष उपाध्यक्ष को हुनुहुन्छ थाहा छ? नेपाल प्रहरीको पूर्व डिआइजी हुनुहुन्छ। त्यस्तो संस्थालाई आपराधिक संस्था भन्नु मिल्छ? त्यसो हुँदाखेरि
त्यसो भए पूर्वपक्षका लागि थुनामा जाने सम्भावना छैन।
जानुहुन्न, 1 2 3 जानुहुन्न, छुट्नुहुन्छ।
साधारण तारिक या धरौटी केमा?
साधारण तारिकमा उहाँ साधारण तारिकमा छुट्नुहुन्छ, साधारण तारिकमा छुट्नुहुन्छ।
साधारण तारिकमा छुट्नुहुन्छ।
र तपाईँलाई भने मैले प्रोपर्टीको चाहिँ उहाँको चाहिँ सम्पत्ति शुद्धिकरणको हकमा उहाँको श्रीमती निकिताले जुन चलाएको भनिएको छ नि, पैसाहरू आएको भनिएको छ, त्यो पैसा भनेको निकिता स्वयंको र निकितालाई केही रकम उहाँको बुवाबाट माइतीबाट आएको पैसाहरू।
हस् वकिल साहब, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने रवि लामिछाने भनेका 2084 का प्रधानमन्त्री हुन्, तपाईँहरूको साथ र तपाईँहरूको माया चाहिन्छ। उहाँ चाहिँ निर्दोष हुनुहुन्छ। हस्, धन्यवाद।
एक दुईचोटि पोखरा पनि पुगिसक्नु भएको छ।
हजुर।
अब पछिल्लो समय सरकारी वकिल कार्यालयबाट 3वटा अभियोजन सहित मुद्दा चलाउने रवि लामिछानेमाथिको उहाँ लगायत 44 जना विरुद्ध जुन अभियोग पत्र अदालतमा पेश भयो, त्यसपछि विभिन्न किसिमका राजनीतिक टीका टिप्पणी पनि भए। अब रवि लामिछानेको पद के हुन्छ, उहाँको सांसद जान्छ कि जाँदैन भन्ने किसिमको त्यो किसिमको अन्यलता भएको छ। यसमा के छ तपाईँको धारणा र कानुनले के भन्छ अलिकति बताइदिनुहोस् त।
तपाईँको के हुन्छ भने अभियोजन दर्ता गर्दैमा अपराधी भन्न मिल्दैन, कुरो बुझ्न भन्नु भएन। र अहिलेको कन्डिसनमा प्रहरीले इन्भेस्टिगेसन गर्नु, छानबिन गर्नु भनेको आफ्नो राइटको कुरो हो। प्रहरीले छानबिन गर्नै पर्छ, जो सुकैलाई गर्नुपर्छ र गर्दाखेरि मान्छे चाहिँ सुध्रिने मौका पनि पाउँछ। कानुनको नजरमा कोही माथि हुन, कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुनको नजरमा अल are equal भन्ने सिद्धान्त प्रतिपादित छ। यसले गर्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यू रवि लामिछानेमाथि जसरी छानबिन गरिरहेछ प्रहरीले, यो प्रहरी सङ्गठनलाई हामीले अन्यथा बोल्न मिल्दैन। नेपाल प्रहरी भनेको नेपाल विश्वको एक नम्बर सङ्गठन हो। यहाँ दक्ष सक्षम कर्मचारी पनि छन्, तर राजनीतिक माहौल र राजनीतिक परिप्रेक्ष्यमा जानु भएन। कुरो बुझ्नु हुँदैन। राजनीतिक दक्ष र पार्टीको विपक्षितामा गयो भने त्यसले समस्या समाधान हुँदैन।
अब पछिल्लो समय प्रहरीले अनुसन्धान
अब यहाँलाई मैले भन्दैछु, अब यो अनुसन्धान हुनुपर्छ, तर अहिले रवि लामिछानेको जुन अनुसन्धान भएको छ यसले नेपाल राष्ट्रलाई नजिरको रूपमा स्थापना गरेको छ। अब भोलि के हुन्छ भने राजनीतिक पार्टीका नेताहरू, हाई प्रोफाइलका नेताहरू मात्र होइन, अब त म के भन्छु भने प्रत्येक वडाका वडा अध्यक्षदेखि माथिल्ला तहका हाई लेभलका प्रोफाइल, हाई प्रोफाइलका नेताहरूको समेत सम्पत्ति शुद्धिकरण गर्नुपर्ने हुन्छ। उच्च पदस्थ कर्मचारीहरू, एउटा तपाईँलाई नेपालको उदाहरण भन्दाखेरि एउटा सेक्सन अफिसरको तलब जम्मा 40,000 हुन्छ। काठमाडौँको महँगीमा त्यसले 40,000ले कसरी चलाउन सक्छ? त्योभन्दा माथि अलिकति दुई तह माथि गएको कर्मचारीको घर राज खानदानी तरिकाले आसीन भएर बसिया छ। त्यो पैसा कहाँबाट आयो? निजामती कर्मचारीका प्रत्येक उच्च पदस्थ कर्मचारीका इन्जिनियरिङ फिल्ड होस्, मेडिकल फिल्ड होस्, सम्पूर्ण व्यापारीहरूको पनि के हुनुपर्छ भन्दाखेरि अब सम्पत्ति शुद्धिकरण गर्ने पालो आएको छ। प्रत्येक पसलमा विथआउट बिल सिस्टम कारोबार नगर्ने, त्यो चाहिँ नि कम्प्युटर त्यो बिलिङ सिस्टमको लागि कम्प्युटर कसले दिने? सरकारले प्रोभाइड गर्नुपर्छ र बिल सिस्टमबाट कारोबार हुनुपर्छ, क्यास कारोबार होइन के। त्यसले गर्दा भ्रष्टाचार मुक्त हुन्छ। यो देशमा त सम्मानित अदालतले तैँले भ्रष्टाचार गरिस् तेरो व्यापार बिजनेसमा, तैँले कर छलिस् भनेर सम्मानित अदालतले जरिवाना गरेका मान्छेहरू देशका सबैभन्दा विशिष्ट दानी व्यक्ति बन्छन्। त्यसो हुँदाखेरि यो रवि लामिछानेज्यूले जुन अहिले सिस्टम ल्याइदियो, को उहाँलाई केस नेपाल प्रहरीले उद्घाटन गरेको छ, यो एकदमै राम्रो काम गरिरहेको छ, सबैको लागि यो लागू गर्नुपर्छ, नजिर हो। अब म तपाईँलाई भन्छु, राम्रो काम त गर्यो, तर रवि लामिछाने यसमा निर्दोष हुनुहुन्छ, म लेखेर दिन्छु। किन
कसरी तथ्यगत रूपमा बताइदिनुहोस् होला।
तपाईँ कसरी भन्नुहुन्छ भने पहिलो कुरो हेर, यो ऐन, यो कानुन हेर्नुपर्छ। सहकारी भनेर सहकारीमा दोषी भनेर ल्यायो,
सहकारी ठगीमा दोषी भनेर मुद्दा चलायो।
मुद्दा चलाएको छ। सहकारीको चाहिँ हेर, यो सहकारी ऐन के भन्छ भन्नुहुन्छ भने सहकारी ऐनको चाहिँ नि म तपाईँलाई दफै पल्टाएर देखाइदिन्छु। सहकारी ऐन सबै सर्वसाधारणले हेर्नुपर्छ। सहकारी ऐन 2074 हेर्ने, 2074 को दफा 30ले के भन्छ भने संस्थाको सदस्यता, संस्थाको कार्यक्षेत्रभित्र बसे सदस्यतामा के भन्छ भने 16 वर्ष उमेर पुरा गरेका देहायका बमोजिमका नेपाली नागरिकहरू संस्थाको सदस्य हुन सक्छन्। त्यो सहकारी संस्थाको सदस्य को हुन्छ? संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरिरहेको त्यो संस्था सहकारी संस्थाको भने मैले के भन्ने गरिरहेको छु भन्दाखेरि लोकेसन एन्ड लोकेटेड एरिया भन्छु। कुन लोकेसनमा सहकारी संस्था चाहिँ दर्ता भएको छ र त्यसको कार्यक्षेत्र, त्यसको लोकेटेड एरिया, त्यसले काम गर्न पाउने एरिया कुन हो, त्यो ठाउँमा उसले के गर्नुपर्छ भन्दाखेरि बल्ल उसको चाहिँ के हुन्छ, कार्यान्वयन हुन्छ। अर्को संस्थाको कम्तीमा एक सेयर खरिद गरेको, हेर्नुहोस् है, संस्थाको विनियमित उल्लेखित शर्तहरू पालना गर्न मन्जुर गरेको, संस्थाको जिम्मेवारी पालना गर्न मन्जुर गरेको, संस्थाले गरेको कारोबारसँग प्रतिस्पर्धा हुने गरी कारोबार नगरेको, त्यसले त्यो भन्नु होइन। अब तपाईँलाई म अर्को कुरो भनिदिन्छु, सदस्यता प्राप्त हुन नपाउने भन्यो। कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिका एकभन्दा बढी संस्थाको सदस्य हुन पाउने छैन। अहिले रवि लामिछानेलाई 5 ठाउँमा सहकारी ठग्यो भनेको छ नि, यो ऐनले ऊ कहाँ सदस्य बन्यो, बन्न पायो? एक ठाउँमा बनेपछि अन्त बन्न पायो पाएन? पायो? पाएन नि त। अब तपाईँको चाहिँ नि उसले सहकारी ठगी कसरी गर्यो? अब तपाईँलाई अर्को देखाउँछु म, तपाईँलाई यहाँ देखाउँछु मैले, त्यसपछि तपाईँ कानुन हेर्दै जानुहोस्। अब तपाईँको अर्को नम्बरले के भन्छ तपाईँलाई भने, सहकारी ऐनकै तपाईँको चाहिँ सहकारी ऐनको के भन्छ भन्दाखेरि 50ले, दफा 50ले के भन्छ भने सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गर्नुपर्ने, सहकारी संस्थाले आफ्ना सदस्यहरूको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्नेछ। अब सहकारीको बारेमा तपाईँलाई प्रश्न भयो नि होइन, तिनवटा दफाले क्लियर गर्यो होइन, 30ले, 32ले र 50ले। 30ले के भन्यो, सहकारीको सदस्य हुनलाई लोकेटेड एरिया र लोकेसन मात्र क्लियर गर्यो। रवि लामिछाने कुनै पनि उसको छैन, कुनै पनि मेम्बर बनेको छैन। अब 32ले के भन्यो तपाईँलाई, एउटा सहकारीमा सदस्य बनिसकेका मान्छे अरू 5वटामा बन्न सक्दैन भन्यो। र अर्को तपाईँलाई के भन्यो भने सहकारी संस्थाले लोन प्रोभाइड गर्दाखेरि, ऋण पत्र प्रदान गर्दाखेरि के गर्नुपर्छ, आफ्ना सदस्य सङ्ख्या र व्यक्तिलाई मात्रै गर्न पाउँछ है भनेर भनेपछि अब सर रवि लामिछानेको केवाइसी भरेको उसको लोकेटेडमा लोकेसनमा म सहकारीको मेम्बर बन्छु भनेर गएको व्यक्ति कुन सहकारीले चाहिँ ल्याउँछ त नि केवाइसी भरेको फर्म? सहकारीको मेम्बरै होइन, सदस्यै होइन भने त्यो व्यक्तिले चाहिँ सहकारीको ऋण लिन सक्छ? यो ऐनले दियो, त्यो दिएन भने त ऐनले नदिएपछि त्यो रविका नाममा देखाएर काम कारबाही गर्ने मान्छेलाई चाहिँ नि कम के अरे भन्छ सहकारीको सञ्चालकलाई ल्याएर ठाडो उभ्याएर कारबाही गर्नु पऱ्यो कि परेन? अब सहकारीमा तपाईँले कहीँ भेट्टाउनु भयो? सहकारी त नियम छैन। अब सहकारीबाट आएका रकम बनिएको छ, गोर्खा मिडियामा सहकारीबाट आएका रकम बनिएको छ। सहकारीले चाहिँ कुन ऐनले कहाँनिरबाट दिन पायो त? अब यो सहकारीलाई नियमन गर्ने चाहिँ नि तपाईँको चाहिँ राष्ट्र ब्याङ्क थिएन, राष्ट्र ब्याङ्क भयो, सहकारी विकास बोर्ड थियो, यिनलाई कारवाही गर्ने कि नगर्ने? यिनका कर्मचारीले त्यहाँ चिया खाएर बसेर गएर सहकारीको नियमन गर्न जाने भनेर त्यहाँ गएर कफी र चिया खाएर खाजा खाएर आएपछि ओके गर्ने, यिनलाई कारवाही गर्नुपर्छ है पर्दैन? यहाँ त लहरो तान्दा पहरो थर्किन्छ। त्यसकारण रवि लामिछाने त एउटा उदाहरण मात्रै, अहिले ऊ मात्रै गरे हो, तर रवि लामिछानेको पछाडि यो नजिरले सबैलाई तान्दछ। तपाईँ याद गर्नुहोस्, यो कानुनै चेन्ज गर्न पर्ने बाध्य।
होइन, जुन रूपमा छ नि सहकारीको पैसा गोर्खा मिडियामा आएको कुरा त प्रमाणित भइसक्यो नि होइन? तथ्यगत रूपमा पुष्टि भइसक्यो नि होइन?
कसरी तपाईँलाई मैले भने पुष्टि त कसरी कहाँबाट आयो के आयो भने हामीलाई के थाहा? यही कानुनले भन्यो नि त, दफा 50ले के सहकारी ऐन 2074 को दफा 50ले के भन्यो? सहकारी संस्थाले आफ्ना सदस्यहरू मात्र बचत स्वीकार गर्न र सोको परिचालन गर्न वा सदस्यलाई मात्र ऋण प्रदान गर्न पाउनेछ।
त्यसो भए गोर्खा मिडियामा आएको पैसा नै पुष्टि भएन तपाईँले भन्नु खोज्नु
त्यो पुस्तक कानुनले दिएन नि त। त्योभन्दा पहिले गोर्खा मिडियामा के आधारमा ल्यायो त पैसा? र अर्को कुरो, गोर्खा मिडियामा उसले इलिगल तरिकाले ल्यायो अरे। ल छवि रविले काम गरेको हुनाले उसले ल्यायो, जीबी राईले ल्यायो। जीबी राईले गोर्खा मिडियामा मात्रै पैसा लगानी गरे हो, त्योभन्दा एपी वानमा गरेको छैन। कुनै बेला एपी वानको चाहिँ नि सञ्चालक समितिको अध्यक्ष जीबी राई थिए। कति गएको छ सहकारीको पैसा एपी वानमा, त्यो पनि खोज्दा हुन्छ।
होइन? अहिले पछिल्लो समय अर्को मुद्दा पनि यसैमा जोडिएको छ, साङ्गठनिक अपराध। सबै जीबी छवि रविहरूले मिलेर सहकारीलाई ठगे, साङ्गठनिक रूपमा अपराध गरे भन्ने।